मैले मेरो शक्ति कति दुरुपयोग गरेँ कि सदुपयोग गरेँ? राज्यका जिम्मेवार निकायले कति जिम्मेवारी प्रस्तुत गरे कि गरेनन्? शक्ति पाउँदा एउटा र शक्ति नपाउँदा अर्को प्रस्तुति हामीले गर्यौँ कि गरेनौँ? हामीले समग्र प्रणालीमा विश्वास गर्यौँ कि व्यक्तिवादमा विश्वास गर्यौँ? प्रणालीलाई बलियो बनायौँ कि व्यक्ति हाबी हुने प्रणाली सुचारू गर्यौँ? हामीले न्यायका पक्षमा कति छलफल गर्यौँ? हामीले हरेक मुद्दामा राजनैतिक लेप कति लगायौँ कि लगाएनौँ? मेरो प्रश्न यही नै हो। हामी सबैको डबल स्ट्यान्डर्डमा प्रश्न हो। नाबालिका बलात्कार पछिका हत्याका केही उदाहरणहरू छन्। श्रेया विक 2075 सालमै निर्मला पन्त 13 वर्ष, 2075 सालमै मनिका यादव 10 वर्ष, 2077 सालमा सम्झना कामी या विक, 2077 अङ्गिरा पासी, त्यस्तै गरेर 2077मा भगीरथ भट्ट, त्यस्तै गरेर इनिसा विक, खुसी खातुन, गरिमा चौधरी, यी त बाहिर सार्वजनिक भएका नाम भए। त्यस्तै गरेर अर्को अनेकौँ नामहरू छन्। 2062-63 पछि हामीले नसम्झिएका यौनजन्य हिंसामा परेका पीडित, जो एकजना देवीको नाम त हामी सम्झिन्छौँ, तर 4299 देवी अझै जीवित छन् यही समाजमा, तिनले न्याय पाए कि पाएनन्? प्रश्न मेरो त्यही मात्रै हो। यो सबै विषयले के देखाउँछ भन्दाखेरि दण्डहीनता। हामीले समाजमा दण्डहीनता कसरी मौलाउन दियौँ? त्यो दण्डहीनता मौलाउनको लागि मेरो या हामी सबैको कहाँ कहाँनेरि भूमिका छ कि छैन, प्रश्न यो हो। यदि दण्डहीनता मौलाउनको लागि हामीले काहीँ कतै राजनैतिक पहुँच, मेरो स्रोतको पहुँचको हिसाबले विभिन्न कारणले मैले काम गरेको रहेछु भनेदेखि हामी सबै दोषी हो। यो समाज पहिला हामी सबैलाई दोषी मान्न तयार छ कि छैन, प्रश्न मेरो यही नै हो। आजको अर्को प्रश्न, दण्डहीनतासित जोडिएको प्रश्न भनेको lawlessness versus rule of law। हामी कहाँ छौँ? हामीले रुल अफ लका कुरा गर्छौँ, तर सँगसँगै पोलिटिकल सेटलमेन्टका कुरा पनि गर्छौँ, राजनैतिक सेटलमेन्ट। हामी कहाँ छौँ? हामी सबैले आफूलाई प्रश्न गरौँ। हामी ट्रुथ भर्सेस पनिसमेन्ट भन्छौँ, तर हामी जस्टिसका कुरा गर्छौँ कि गर्दैनौँ? न्यायका विषयमा हामी कहाँनिर छौँ? अनि त्यस पछाडि हामीले न्याय माग्दै गर्दाखेरि भिक्टिम पर्सपेक्टिभलाई कति हामीले प्रश्रय दिन्छौँ? भिक्टिमको लागि न्याय पाउनु या सत्य स्थापित गर्नु महत्त्वपूर्ण विषय हो कि समाजमा पुनर्स्थापना हुनु पनि महत्त्वपूर्ण विषय हो? हामी त्यतातिर छलफल गर्दैनौँ। आजको हाम्रो समग्र छलफल भनेको न्याय प्रणाली न्यायमुखी छ कि छैन, आजको प्रश्न यही नै हो। हामी सबैले सोच्न जरुरी छ। त्यस्तै सत्य स्थापित हुनु र न्याय पाउनु एउटै सिक्काको दुईटा पाटो हो, तर हामी दुवैमा चुकेका छौँ। आज हामी सत्य बेच्न हिँडेका छौँ। तमाम सत्य बेच्न हिँडेका समग्र व्यक्ति तथा सम्पूर्णलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले सत्य बेच्दै गर्दाखेरि न्याय चाहिँ स्थापित भयो कि भएन? मूलभूत प्रश्न त्यही नै हो। हामी सत्य बेच्न तम्सिएका छौँ, तर न्याय स्थापित गर्न चुकेका छौँ। कारण किन? हामी फितलो अनुसन्धानबाट हाम्रो न्याय प्रणालीको सुरुवात गर्छौँ, हामी फितलो अभियोजनबाट सुरु गर्छौँ, अनि प्रमाणहरू हामी सुरक्षित गर्न सक्दैनौँ। एउटा एकदमै प्रचलित केसमा हामीले जहाँ जानै नपर्ने व्यक्तिहरू किन गए त त्यो क्षेत्रभित्र? अझ यतिसम्म कि हाम्रो सुरक्षा निकायले जसलाई प्रमाणको रूपमा राम्रोसँग राख्नुपर्नेलाई बलात्कार जस्तो जघन्य अपराधमा लगाएको सुराल हामीले सुरक्षित राख्नुपर्नेमा सुराल किन पखालियो? हाम्रो छलफल त्यो सुराल किन पखालियो भन्ने कुरामा हुँदैन हो। छलफल त्यहाँबाट सुरु गर्नुपर्छ, अनि मात्र धेरै निर्मलाहरूले न्याय पाउँछन्, धेरै धेरै गरिमाहरूले न्याय पाउँछन्। अबको छलफल यतातिर जान छ। त्यसैले अन्त्यमा अबको यो सरकार चुक्नु हुँदैन। हामी सबै मिलेर दण्डहीनता अन्त गरौँ, न्याय आफै स्थापित हुन्छ।
सम्माननीय सभामुख महोदय, बाराको जितपुर सिमरामा 3 वर्षकी अबोध बालिका गरिमा चौधरीमाथि भएको बलात्कार र हत्याले हामी सबैलाई स्तब्ध बनाएको छ। 3 वर्षको उमेर भनेको खेल्ने, हाँस्ने र आमाको काखमा सुरक्षित महसुस गर्ने उमेर हो। तर गरिमाले आफ्नो जीवनको अन्तिम क्षणमा कति डर, कति पीडा र कति असहायता भोग्न पर्यो होला, यो सोच्दा पनि मन काप्छ।
गरिमाले न्याय पाउनै पर्छ, दोषीले कानुन अनुसार कडा सजाय पाउनै पर्छ। यसमा कुनै तर पनि छैन, कुनै बहाना पनि छैन। तर आज म यहाँ आक्रोश व्यक्त गर्न मात्र होइन, एउटा अझ ठुलो प्रश्न उठाउन उभिएकी छु। अर्को गरिमा कसरी बचाउने? सभामुख महोदय, यस घटनामा आरोपित स्वयं नाबालक जुभेनाइल भएको विवरण आएको छ। मेरो पहिलो प्रश्न प्रहरी प्रशासनलाई छ, नाबालक आरोपित भएको भिडियो यसरी सार्वजनिक भएर सामाजिक सञ्जालमा फैलिन कसरी दियो? यस्तो जघन्य अपराधलाई भाइरल कन्टेन्ट र सार्वजनिक तमासा बन्न दिन हुँदैन। अपराधीलाई कारवाही गर्नु राज्यको कर्तव्य हो, अपराधलाई प्रदर्शन बनाउनु होइन। तर मेरो अर्को प्रश्न अझै गम्भीर छ। एउटा नाबालक यस्तो भयावह अपराध गर्ने अवस्थामा कसरी पुग्यो? उसको घरको वातावरण कस्तो थियो? विद्यालयले उसको व्यवहारमा कुनै गम्भीर सङ्केत देखेको थियो कि थिएन? उसको मोबाइल र इन्टरनेट प्रयोगमा कसको निगरानी थियो? हाम्रो बालबालिकाको पहुँचमा पुगिरहेको हिंसात्मक र अश्लील सामग्रीबारे राज्य, विद्यालय र अभिभावकहरूको जिम्मेवारी कहाँ छ? यो प्रश्न सोध्नु अपराधीको बचाउ होइन, यो प्रश्न सोध्नु अर्को अपराध रोक्ने प्रयास हो। सभामुख महोदय, हाम्रो कानुन कागजमा कडा भएर मात्रै पुग्दैन। अपराध गर्ने व्यक्तिको मनमा अपराध गरेपछि म उम्किन सक्दिनँ है भन्ने निश्चयता हुनुपर्छ। यसको लागि छिटो अनुसन्धान, बलियो प्रमाण सङ्कलन र समयमै न्याय चाहिन्छ। तर सजायसँगै रोकथाम पनि चाहिन्छ। त्यसैले म सरकारसँग तीनवटा ठोस काम तत्काल सुरु गर्न आग्रह गर्दछु। पहिलो, विद्यमान कानुन र कार्यान्वयनको ग्याप एनालाइसिस गरियोस्। बाल यौन हिंसा र बाल संरक्षण सम्बन्धी कानुन कहाँ पर्याप्त छन्, कहाँ कमजोरी छन् र भएको कानुन किन प्रभावकारी रूपमा लागू भइरहेका छैनन्, तत्काल समीक्षा गरियोस्। दोस्रो, मल्टिडिसिप्लिनरी नेसनल टास्क फोर्स गठन गरियोस्। मनोवैज्ञानिक तथा मनोचिकित्सक, समाजशास्त्री, सामाजिक कार्यकर्ता, बाल संरक्षण तथा बाल अधिकार विज्ञ, प्रहरी, शिक्षक, अभिभावक र स्थानीय बालिका अधिकार कर्मीहरूलाई एउटै टेबलमा ल्याइयोस्। तर यो कार्यदलले प्रतिवेदन बनाएर दराजमा थन्काउने काम भनी नगरोस्। अभिभावकहरूसँग बसोस्, विद्यालयसँग बसोस्, पाठ्यक्रम बनाउने निकायसँग पनि बसोस्। विद्यालयमा उमेर अनुसारको सहमति, कन्सेन्ट, व्यक्तिगत सीमा, पर्सनल बाउन्ड्रिज, सुरक्षित असुरक्षित स्पर्श, सेफ अनसेफ टच र एक अर्काप्रतिको सम्मान र जिम्मेवार डिजिटल व्यवहार, रिस्पोन्सिबल डिजिटल बिहेभियर सिकाइयोस्। शिक्षक र अभिभावकलाई बाल बालिकामा देखिने गम्भीर व्यवहारिक वार्निङ साइन समयमै पहिचान गर्ने क्षमता पनि दियोस्। तेस्रो, बालबालिकामाथि हुने हरेक प्रकारको हिंसामा जिरो टलरेन्स कागजमा होइन व्यवहारमा लागू गरियोस्। घटना वा जोखिम देखिएपछि परिवारले कहाँ जाने, विद्यालयले कसलाई जानकारी दिने, प्रहरीले कति समयभित्र अनुसन्धान सुरु र जिम्मेवारी कसले लिने स्पष्ट व्यवस्था होस्। सभामुख महोदय, दशकौँदेखि नेपालमा कानुन बनेका छन्, नीतिहरू बनेका छन्, आयोग, समिति र अभियान पनि बनेका छन्। अब अर्को समिति बनाएर मात्रै हाम्रो जिम्मेवारी पुरा हुँदैन। अब चाहिएको छ समय सीमा, जिम्मेवार निकाय, आवश्यक बजेट र मापन गर्न सकिने परिमाण सहितको गम्भीर कार्यान्वयन। सरकार, विद्यालय र अभिभावकले छुट्टा छुट्टै होइन, सँगै जिम्मेवारी लिनुपर्छ। एउटा 3 वर्षकी छोरीलाई हामी फर्काउन सक्दैनौँ, तर अर्को 3 वर्षकी छोरीलाई बचाउन सक्छौँ। गरिमाको न्याय एउटा परिवारको न्याय मात्र होइन, यो नेपालको हरेक छोरी सुरक्षित भएर बाँच्न पाउने अधिकारको प्रश्न हो। गरिमालाई न्याय दिउँ, तर त्यही नरोक्यौँ। गरिमाको लागि न्याय माग्नु हाम्रो कर्तव्य हो, तर अर्को गरिमा बन्न नदिनु।
माननीय प्रेमलाल चौधरी, समय 4 मिनट। त्यसपछि माननीय हरिप्रसाद भुसाल।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा नेपालमा विपन्न वर्गका मानिसहरूको लागि वित्तीय समावेशीकरण र ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाई स्वरोजगार सिर्जना गर्न सहयोग गरी गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको लघुवित्त क्षेत्रको बारेमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 2048 सालको जनगणना तथ्याङ्क अनुसार 42% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको, ब्याङ्किङ पहुँच 10% रहेको, साक्षरता 40% रहेको अवस्थामा गरिबी निवारण, सामाजिक र आर्थिक उत्थान गर्ने उद्देश्यले 2050 सालमा सरकारले स्थापना गरेको ग्रामीण विकास ब्याङ्क हाल लघुवित्त र निजी क्षेत्रका लघुवित्तहरू अहिले विभिन्न समस्याबाट गुज्रिरहेका छन्। बिना धितो सामूहिक जवानीमा ऋण लगानी गर्ने लघुवित्त संस्थाहरूको 2082 साल चैत्र मसान्तसम्मको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाल मर्जर पश्चात 51वटा लघुवित्त वित्तीय संस्थाबाट 5 खर्ब 22 अर्ब 5 करोड ऋण लगानीमा रहिरहेको छ भने 2 खर्ब 18 अर्ब 45 करोड बचत परिचालन भएको छ। कृषि क्षेत्रमा 58%, घरेलु तथा साना उद्योगमा 3%, सेवा व्यवसायमा 29% र अन्यमा 10% कर्जा लगानी रहेको संस्थाको देशैभरिका 77 जिल्लामा 4943 शाखा, 485 केन्द्र सङ्ख्या, 1517 समूह सङ्ख्या, 65,01,000 सदस्य, 27,16,000 ऋणी, 21,801 कर्मचारी सङ्ख्या रहेको छ। तत्कालीन समयमा ग्रामीण क्षेत्रमा 5,000 रुपियाँ नपत्याउने साहु महाजन र वाणिज्य ब्याङ्कको पहुँच बाहिर रहेका विपन्न, अति विपन्न, मध्यम र निम्न मध्यम वर्गीय समूहलाई लक्षित गरी आर्थिक अवस्था उकास्ने र गरिबी न्यूनीकरण गर्ने उद्देश्यले लघुवित्त वित्तीय संस्थाको स्थापना भएको थियो भने हाल गरिबीको रेट 20%मा झरेको छ र राष्ट्रिय उद्देश्य पुरा हुँदै गएको अवस्था समेत छ। लघुवित्त वित्तीय संस्थाले आफ्ना ऋणीहरूलाई ऋण लगानी गर्नु अघि शैक्षिक, स्वास्थ्य चेतना र सरसफाई, लगानी असुली र वित्तीय साक्षरता तालिम दिएर मात्र लगानी गर्ने भएकाले करिब 1 करोड 80 लाख जनसङ्ख्यामा सकारात्मक प्रभाव पारेको छ। साथै विपन्न, अति विपन्न र मध्यम निम्न मध्यम वर्गीय परिवारलाई वित्तीय सेवा पहुँच पुर्याई ग्रामीण बचतलाई वित्तीय प्रणालीमा ल्याउने, ससाना बचत रकम सङ्कलन गरी पुँजी निर्माण गर्ने, स्थानीय वित्तीय स्रोत परिचालन गर्ने र ऋणीको वित्तीय अनुशासन बढाई ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाई राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याइरहेका छन्। एक दशक यता बहुकर्जा उपयोग, संस्थाबीच अस्वस्थ प्रतिस्पर्धा, कोरोना महामारी, भूकम्प, बाढी पहिरो, कर्जाको दुरुपयोग र परियोजना असफलताले गर्दा कर्जा असुलीमा समस्या देखिएको मात्र नभई कतिपय संस्थाको वित्तीय अवस्था खराब रहेको छ। साथै नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको वित्तीय संस्थामा वर्गीकरण गरी नियमन गर्दै आइरहेको छ। पुँजी सङ्कलन तथा निर्माण गर्ने, ग्रामीण अर्थतन्त्रलाई सबलीकरण गर्ने, वित्तीय समावेशिता र पहुँच कायम गर्ने र सामाजिक जागरण ल्याउने लघुवित्त क्षेत्रलाई जीवन्त राख्न नेपाल राष्ट्र ब्याङ्क मार्फत सहुलियत ब्याज दरमा थोक कर्जा उपलब्ध गराई यसले लिने ब्याज दर कम गर्न जरुरी रहेको छ। ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाई स्वरोजगार सिर्जना गर्न र सामाजिक, शैक्षिक, आर्थिक र स्वास्थ्य चेतना जगाई समाजमा जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेको संस्थाको विरोधमा भए जति सबै संस्थाबाट ऋण लिएर दुरुपयोग गरी नतिर्नेहरू र स्वार्थ बाजिने समूहहरू लागिरहेको परिप्रेक्ष्यमा खरबौँको कारोबार हुने लघुवित्त क्षेत्रलाई नियमन गर्न छुट्टै ऐनको आवश्यकता भएको र यथाशीघ्र ऐन ल्याउन नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय र सिङ्गो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस ऐनको व्यवस्थाले लघुवित्त वित्तीय संस्था र लाभग्राही सबै पक्षलाई नियमन गर्न सरल हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अवगत गराउन चाहन्छु। धन्यवाद।
माननीय हरिप्रसाद भुसाल, समय 3 मिनट। त्यसपछि माननीय बासुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को भुजुङ्गे बस्ती 2051 सालदेखि नै वर्षायाममा कहिले पनि सुतेन। सिङ्गो गाउँ नै चिरा परेर जुनसुकै बेला पनि बग्ने अवस्थामा पुगेको यो बस्ती स्थानान्तरणका लागि पटक पटक कुरा भए, छलफल भए, तर सुनवाई कहिले भएन। अहिले सरकारले जग्गा व्यवस्थापन र आवास निर्माणको प्रक्रिया सुरु गरेको छ। म नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। यसलाई समयमै निष्कर्षमा पुर्याउनको लागि तिनै तहका सरकार अझ जिम्मेवार बनुन्, सचेत समेत गराउन चाहन्छु। अर्को कुरा, पूर्व पश्चिम राजमार्ग नेपालको पूर्वदेखि पश्चिमसम्मका नागरिक, व्यापार, पर्यटन, कृषि, उद्योग र समग्र आर्थिक गतिविधिलाई जोड्ने मुलुककै प्रमुख जीवनरेखा हो। यसलाई काँक्राभिट्टादेखि गड्डाचौकीसम्म एसियन हाइवेका मापदण्ड अनुसार जङ्गल क्षेत्रमा 4 तथा बस्ती क्षेत्रमा 6 लेनमा स्तरोन्नति गर्ने सरकारको दीर्घकालीन नीति छ। तर यही राजमार्ग अन्तर्गत धानखोला लमही करिब 40 किलोमिटर सडक खण्ड भने एमसिसी परियोजना मार्फत 2 लेनमा मात्रै निर्माण हुँदैछ। उच्च गुणस्तरको र दीर्घकालसम्म टिक्ने सडक निर्माण हुनु सकारात्मक कुरा हो, तर सडक गुणस्तरीय मात्र भएर पुग्दैन, त्यसको क्षमता र चौडाइ पनि भविष्यको आवश्यकता अनुसार त्यसले धान्ने खालको हुनुपर्छ। आज निर्माण गरिएको सडकले आगामी 30, 40 वा 50 वर्षसम्म मुलुकको आयात, व्यापार, व्यवसाय, यातायात र आर्थिक गतिविधिको भार धान्न सक्ने हुनुपर्दछ। अहिले 2 लेन बनाएर केही वर्षपछि पुनः विस्तार गर्नुपर्ने अवस्था आयो भने राज्यको ठुलो स्रोत र समय खर्च हुनेछ। पूर्व पश्चिम राजमार्गका अन्य खण्डहरू 4 तथा 6 लेनमा स्तरोन्नति भइरहेका बेला धानखोला लमहीलाई मात्र 2 लेनमा सीमित राख्दा भविष्यमा यही सडक खण्ड यातायातको बुटलनेक बन्ने जोखिम देखिन्छ। अहिले नै यस क्षेत्रमा सवारी चाप बढ्दो छ। मालवाहक सवारी, पर्यटन, कृषि उत्पादनको ढुवानी तथा औद्योगिक गतिविधि विस्तार हुँदै जाँदा आगामी दिनमा यातायातको माग अझ बढ्ने निश्चित छ।
त्यसैले एउटै राजमार्गमा फरक फरक मापदण्ड अनुसार अपनाउनुको सट्टा समग्र एकीकृत र दीर्घकालीन दृष्टिकोण आवश्यक देखिन्छ। त्यसैले म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धानखोला लमही सडक खण्डको तत्काल प्राविधिक तथा सम्भाव्यता अध्ययन गरी एसियन हाइवेको मापदण्ड, पूर्व पश्चिम राजमार्गको समग्र स्तरोन्नति योजना र भविष्यको यातायात चापसँग समन्वय हुने गरी कम्तीमा 4 लेनमा निर्माण गर्न स्तरोन्नति गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढाइयोस्। देशको प्रमुख राजमार्गको एउटा खण्ड आज 2 लेन बनाएर भोलि फेरि विस्तार गर्ने महँगो बाटो होइन। आजै भविष्यको आवश्यकता अनुसार गरेर सुरक्षित, दिगो र क्षमतायुक्त पूर्वाधार निर्माण गर्ने नीति सरकारले अवलम्बन गरोस्। धन्यवाद।
मान्य सदस्य बसुमाया तामाङ, समय 4 मिनट। त्यसपछि मान्य सदस्य विश्वराज पोखरेल।
सम्माननीय सभामुख महोदय, नेपालको आफ्नै गौरवमय इतिहास बोकेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको उडान क्षमता, यसका सम्भावना, संरचनागत कठिनाई र हाल देखिएका चरम ढिलासुस्तीका विषयमा सरकारको ध्यानाकर्षण गराउन उभिएको छु। सभामुख महोदय, हामी सबैलाई थाहा छ, एउटा समय थियो जब हाम्रा बोइङ जहाजहरूले लन्डन, फ्र्याङ्कफर्ट, पेरिस र हङकङ जस्ता विश्वका प्रमुख सहरहरूमा नेपालको रातो र निलो झन्डा फहराउँदै सिधा उडान भर्थे। तर आज हाम्रा उडानहरू किन खुम्च्याइएका छन्? हालै म आफै कोरिया र जापानको भ्रमणमा जाँदाको एउटा तितो यथार्थ यहाँ सेयर गर्न चाहन्छु। म आफै दक्षिण कोरिया यात्रा गर्दा उडान रद्द भई अर्को दिन मात्र यात्रा गर्नुपर्ने कठिन अवस्थाबाट गुज्रिए। झन्डै 28 घन्टासम्म यात्रुहरूले भोगेको सास्ती निकै ठुलो थियो। तर विडम्बना, यस्ता विदेशी एयरलाइन्सका गम्भीर लापरवाही र यात्रुको दुःखले सञ्चार माध्यममा खासै स्थापना पाउँदैन। तर नेपाल वायुसेवा निगमको जहाज 1-2 घन्टा ढिला हुँदा भने राष्ट्रिय स्तरका मिडियामा प्रमुख समाचार बन्छन्। म स्पष्ट पार्न चाहन्छु, म नेपाल वायुसेवा निगमलाई आलोचनाबाट मुक्त गराउन चाहन्न। निगम पूर्ण जवाबदेही हुनुपर्छ, व्यवस्थापनमा कमजोरी छ भने सुधार हुनुपर्छ, भ्रष्टाचार भने छानबिन र कारबाही हुनुपर्छ, यात्रुलाई दुःख दिइएको छ भने क्षतिपूर्ति दिनुपर्छ। तर तथ्यमा आधारित रचनात्मक आलोचना र संस्थाको छवि नै ध्वस्त पार्ने असन्तुलित प्रचार बीच एउटा ठुलो फरक छ। राष्ट्रिय ध्वजावाहक कमजोर हुनु भनेको एउटा संस्था मात्र डुब्नु होइन, यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा, विदेशी मुद्रा आर्जन, पर्यटन, रोजगारी र राष्ट्रिय हितमै गम्भीर आघात पुर्याउँछ। सभामुख महोदय, आज दक्षिण कोरियामा मात्रै 1 लाखभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अध्ययन, EPS, रोजगारी व्यवसायका सिलसिलामा बसोबास गर्छन्। वार्षिक 1,35,000 भन्दा बढी कोरियाली पर्यटक नेपाल आउँछन्। तर काठमाडौँ सोल सिधा उडानमा आज कोरियन एयरको एकाधिकार छ। हाम्रा नागरिकले महँगो भाडा तिरेर पनि सिट नपाउने सास्ती भोगिरहेका छन्। यदि नेपाल वायुसेवा निगमले कोरिया उडान सुचारू गर्ने हो भने यसले हाम्रो पर्यटकीय क्षेत्र, होटल व्यवसाय, पर्यटकीय यातायात र गाउँका होमस्टेहरूमा ठुला आर्थिक क्रान्ति ल्याउँछ। तर यति ठुलो फाइदा हुँदाहुँदै पनि कोरियन उडानको प्रक्रिया किन वर्षौँदेखि अड्केर राखिएको छ? हामीलाई थाहा छ, दक्षिण कोरियाको नागरिक उड्डयन निकायले उडान अनुमति दिनुअघि नेपालको सुरक्षा र प्राविधिक मूल्याङ्कन मागेको थियो। तर नागरिक उड्डयन प्राधिकरण क्यानले ICAO बाहेक अरूलाई अडिट गर्न दिइँदैन भन्दै पन्छाउने काम गर्यो। म सदन मार्फत सरकारसँग स्पष्ट जवाब माग गर्दछु। कोरियाली पक्षले अडिटका लागि पठाइएको मूल पत्र कहिले प्राप्त भयो र त्यसमा क्यान र निगमबीच के कस्तो सम्बन्ध भयो? दक्षिण कोरियाले माग गरेको सुरक्षा अडिट किन सम्पन्न हुन सकेन? यदि कानुनी रूपमा अडिट गर्न नमिल्ने हो भने त्यसको स्पष्ट कानुनी आधार के हो र यदि अडिट आवश्यक छ भने क्यानले कोरियाली पक्षसँग तत्काल समन्वय गरी स्वीकार्य प्रक्रियाबाट अडिट गराउन किन गराएनन्? कुनै व्यक्ति, संस्था वा व्यावसायिक स्वार्थका कारण विदेशी एयरलाइन्सहरूको आधिकारिक जोगाउन यो प्रक्रिया नियतवश ढिलो गराइएको त छैन? सभामुख महोदय, पर्यटन र कनेक्टिभिटी हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। तसर्थ म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग जोरदार माग गर्दछु कि दक्षिण कोरियाली सरकारसँग तत्काल उच्चस्तरीय कूटनीतिक G2G पहल गरियोस्। यदि अडिट आवश्यक छ भने तत्काल सम्पन्न गरियोस् र काठमाडौँ सोल नेपाल वायुसेवा निगमको सिधा उडान अवलम्ब सुचारू गरियोस्।
मान्य सदस्य विश्वराज पोखरेल, समय 4 मिनेट।
सामान्य सभामुख महोदय, केही दिन यता नेपाली समाजमा घर घरमा बलात्कारको घटनाको बारेमा चर्चा परिचर्चा भइरहेको छ। एक किसिमको त्रास फैलिरहेको छ। आज सदनमा पनि यही विषयमा सदन केन्द्रित रह्यो। निर्मला हत्या प्रकरणको अनुसन्धान निष्कर्षमा नपुग्दै यति गम्भीर प्रकृतिको, यति जघन्य प्रकृतिको घटना घट्नुले स्वाभाविकै रूपमा समाजमा त्रास र चिन्ता फैलिनु स्वाभाविकै हो। आज घर घरमा हरेक छोरीका आमाहरू आफ्नो छोरीको भविष्यप्रति चिन्तित बन्न थालेका छन्। यद्यपि यो घटनामा अभियुक्त पक्राउ गर्न प्रहरी सफल भयो। प्रहरीलाई यस मानेमा प्रहरीप्रति आभार व्यक्त गर्नु पनि पर्छ र सरकारले न्याय दिने कुरामा प्रतिबद्धता व्यक्त गरेको छ। यसले पीडितलाई केही राहत पनि दिएको छ। यद्यपि बलात्कारको तथ्याङ्कलाई हेर्ने हो भने अझै पनि मुलुक एउटा भयावह अवस्थामा छ। मैले एक वर्षको मात्रै तथ्याङ्क यहाँ प्रस्तुत गर्ने अनुमति लिएँ सभामुख महोदय। आर्थिक वर्ष 82-83 को तथ्याङ्कलाई हेऱ्यो भने यो वर्षमा मात्रै 2400 बलात्कारका घटनाहरू भएको छ। यो भनेको झन्डै दिनको 6 देखि 7 वटा बलात्कारका घटनाहरू भइरहेका छन्। मलाई लाग्छ अहिले हामीले यो सदनमा यो बलात्कारकै विषयमा छलफल गरिरहँदा पनि कहीँ कतै बलात्कारको घटनामा परेर कुनै छोरीहरूले न्यायको चित्कार गरिरहेको हुनसक्छ, किनभने दैनिक 6-7 वटा घटना भइरहेको छ। त्यसमा पनि सबैभन्दा गम्भीर विषय सभामुख महोदय, यति ठुलो घटनामा 10% बलात्कारका घटनाहरू 10 वर्ष मुनिका बालिकाहरूमाथि भइरहेको छ र 11 देखि 16 वर्षको बालिकाहरू 40% को हाराहारीमा परेका छन्। त्योभन्दा माथि 50% का बलात्कारका घटनाहरू भएका छन्। यो घटनाको आधारमा सरकारले यो घटनालाई रोक्न तीन क्षेत्रको गम्भीर समीक्षा गर्नु जरुरी देखिन्छ सभामुख महोदय। एउटा समाजको समीक्षा, जसमा हाम्रो समाजको वर्तमान मूल्य मान्यता र आदर्शको लेभल कहाँ छ, तह कहाँ छ, चेतनाको तह कहाँ छ, किन यो समाज यसरी अपराधतिर केन्द्रित भइरहेको छ भन्ने कुराको समीक्षा गर्नु जरुरी छ। दोस्रो, प्रहरीको व्यावसायिकता र सामर्थ्यको समीक्षा गर्नु जरुरी छ। प्रहरीको सामर्थ्य कति छ, यसको व्यावसायिकता लेभल के कति छ, योसँग साधन स्रोत कति छ, यसले मागेको कुरा हामीले दिएका छौँ कि छैनौँ, यसलाई समयानुकूल अझै परिमार्जित गरेर अझै सशक्त बनाउने कुरामा हामीले ध्यान दिएका छौँ कि छैनौँ भन्ने कुरालाई हेर्नु जरुरी छ। यसको सामर्थ्य र शक्तिलाई विकास नगरिकन यसलाई अभाव र अपमानमा राखेर हामीले उपलब्धि खोज्यौँ भने निश्चय नै उपलब्धि प्राप्त हुन सक्दैन। यसको जिम्मेवारी, यसको दायित्व जब हामीले यसको मागलाई पुरा गर्न सक्छौँ, यसको अभावलाई पुरा गर्न सक्छौँ, त्योबाट मात्रै अपेक्षित रूपमा प्राप्त गर्न सक्छौँ। यसले लगाउने वर्दीले, यसले बोक्ने बन्दुकले त्यतिखेर ठिक ढङ्गले कानुनको कार्यान्वयन गर्न सक्छ जतिखेर यो साधन स्रोत अभावबाट मुक्त हुन्छ। त्यसैले यसतर्फ सरकारले ध्यान दिनु जरुरी छ। जिम्मेवारी दिने, अभाव पुरा नगरिदिने, त्यो हिसाबको अपेक्षा फेरि सरकारबाट नरहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, वर्तमान कानुनको समीक्षाको सम्बन्धमा यहाँ धेरै छलफल भइसकेको छ। त्यसैले कानुनलाई समयानुकूल समीक्षा गर्नु